पनि स्मारिकाजी, झापा निर्वाचन क्षेत्र नम्बर 3लाई पनि यसपटकको निर्वाचनमा निकै महत्त्वका साथ हेरिएको छ। झापाकै प्रसङ्ग जोड्दै गर्दा हामी झापामै रहनुभएका हाम्रा संवाददाता इन्द्रजित मुखियासँग सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ। त्यहाँको अवस्था के छ, निर्वाचनको अवस्था कसरी अगाडि बढिरहेको छ, मतदान प्रक्रियामा सहभागी मतदाताहरूको उत्साह कस्तो रहेको छ, जानकारी लिने प्रयास गर्दैछौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता इन्द्रजित मुखिया। इन्द्रजितजी,
हजुर जीवनजी।
के छ यतिखेर तपाईँ झापाको कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ, त्यहाँको ताजा अवस्था कस्तो छ, मतदान प्रक्रिया कसरी अगाडि बढिसकेको छ, अहिलेसम्म कतिजनाले मतदान गरिसक्नु भएको छ, के छ जानकारी?
ओ धनञ्जय उप्रेतीको छोरा, यता हेरौँ त। हेलो।
जीवनजी, म अहिले झापा निर्वाचन क्षेत्र नम्बर हल्दीबारीको वडा नम्बर 1 स्थित रहेको छु र अहिले बिहानैदेखि चाहिँ मतदाताहरू एकदम उत्साहका साथ लाइन बसेर चाहिँ आफ्नो मत प्रयोग गरिरहनु भएको छ र त्यतिखेर मसँग कुराकानी गर्नको लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले भर्खरै यहाँ मतदान प्रयोग गरिसक्नु भएको छ। जीवनजी,
के छ उहाँको संक्षिप्त प्रतिक्रिया लिन सकिन्छ, जसरी उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष समेत रहनु भएको छ?
एकदमै उहाँ मसँगै हुनुहुन्छ, म छिटो कुराकानी गर्दैछु। जीवनजी, अब यहाँले मत प्रयोग गरिसक्नु भएको छ, अब यसको जुन जेनजीहरूको माग रहेको थियो यो पछाडि तुरन्तै निर्वाचन भएको छ, के भन्नुहुन्छ?
मैले सधैँ भन्दै आएको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ, यो 84मा हुने चुनाव 82मा गर्दैखेरिमा यो जेनजी आन्दोलनको मागको सम्बोधन हुँदैन। त्यो समग्रमा चाहिँ त्यो जेनजी आन्दोलन मात्रै थिएन, जेनजीको नाममा भए पनि त्यो आम जनताको विद्रोह थियो, त्यसमा आम जनताको सहभागिता थियो र त्यसको जे माग थियो र जे अपेक्षा थियो लिखित अलिखित रूपमा मूल रूपमा देशमा यो यथास्थितिको अन्त्य होस्, सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने थियो। त्यो चाहिँ यो चुनावले मात्रै चाहिँ सम्बोधन गर्दैन। हामीले त चुनावभन्दा अगाडि नै एउटा राष्ट्रिय सहमति निर्माण होस् र अनि चुनावमा गइयो भने चाहिँ देशले दीर्घकालीन रूपमा शान्ति र स्थायित्व प्राप्त गर्छ भनेर भनेको थियो। तर अब चुनावमै मुलुक अगाडि बढिसक्यो मात्रै होइन, अहिले अब भर्खरै चुनावमा हामी अब मतदानै गरेर त आइसक्यो भनेपछि, तर पनि यो निर्वाचनले यस्तो जनादेश दियोस् र फेरि संसदमा सबै राष्ट्रिय शक्तिहरूका बीचमा, दलहरूका बीचमा एउटा राष्ट्रिय सहमति निर्माण होस् र देशले शान्ति र स्थायित्व प्राप्त गरोस्, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै रहन सकोस्।
अब निर्वाचनै हो सबैभन्दा मूल कुरो। निर्वाचन अब आज सम्पन्न हुँदैछ अब यस भोलिको लागि चाहिँ सुन्दर नेपालको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
अहिले जुन विषम परिस्थितिको बीच हामी गुज्रिराखेको छौँ, हेर्दाखेरि असाध्यै अकरिलो बाटोतर्फ देशको राजनीति गइराखेको देखिन्छ। तर पनि हामी सधैँ सकारात्मक सोच र दृष्टिकोण राख्ने मानिसहरू र हामी सबैले राख्नु पनि पर्छ सकारात्मक सोच र दृष्टिकोण कि हाम्रो भविष्य उज्यालो छ, हुनेछ। र मैले अघि भने जस्तै देशमा चाहिँ यो निर्वाचनपछि फेरि एउटा राष्ट्रिय सहमति निर्माण हुनुपर्छ। निषेधको राजनीति लामो समयसम्म चल्यो। हिजो कुनै समय राजाले दलहरूलाई पाखा लगाए होला, दलहरूले राजालाई पाखा लगाए, तर यो निषेधको राजनीति फलदायी भएन र हुँदैन भन्ने कुरा हाम्रा अभ्यासका गएका वर्षहरूले प्रमाणित गरिसकेको हुनाले अब सबै शक्तिहरूको बीचमा फेरि पनि राष्ट्रिय सहमति बन्ने वातावरण बनोस्।
धन्यवाद।
हजुर।
जीवनजी, अहिले भर्खरै पनि हामीले सुन्यौँ अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनको र यो झापा निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ पार्टीका 17 उम्मेदवार हुनुहुन्छ भने 2 स्वतन्त्र हुनुहुन्छ। जीवनजी।
धन्यवाद छ जानकारीको लागि इन्द्रजितजी। हामीसँग झापाबाट जोडिनु भएको थियो हाम्रा संवाददाता इन्द्रजित मुखिया। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनसँग केही संक्षिप्त प्रतिक्रिया लिइसक्नु भएको छ। उहाँले जुन खालको प्रतिक्रिया दिनुभएको छ, यो नियमित प्रक्रियाभन्दा अलि अगाडि भएको निर्वाचन भए तापनि यसले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने यो निर्वाचन पश्चात चाहिँ र यसले चाहिँ राजनीतिक निकास पाउनुपर्ने स्थिति ल्याउनु पर्ने उहाँको प्रतिक्रिया रहेको थियो। यतिखेर हामी मधेस।